ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चिता ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आफूले लिएर स्वस्थानी भगवती माताका जुन हामीले प्रार्थना गरिरहेका थियौँ ती प्रार्थना गरेका फुलहरूलाई आफ्नो पुस्तकमा अथवा अरू कुनै ठाउँमा भए पनि भगवती मातालाई यसो स्मरण गरेर राखिदिनु होला।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
अथ ऊनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहीँ अब मर्त्यमण्डलका कुरा भन्दछु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण र नाना प्रकारका शास्त्रार्थको अभ्यास आदि आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण अति गरिब थिए। गरिब भए पनि ती ब्राह्मणलाई लोभ र मोह भन्ने कुरा एउटै पनि थिएन। आफ्नो कर्म छोड्दैनथे, झुटो बोल्दैनथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। स्त्री पुरुष मिलेर बसेका थिए। तिनीहरूले घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी ब्राह्मणीसित भन्न लागे, हे प्रिय, हाम्रा घरमा न धन सम्पत्ति छ, न खानेकुरा छ, हामीले धेरै दुःख प्राप्त गऱ्यौँ, न काम छ। केही कुराले गर्दाखेरि धन सम्पत्ति प्राप्त नभएको कारणले अब 8-8 दिनमा मङ्गलबारका बिहानी पखमा कष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न गरौँ भन्ने सरसल्लाह गरेर गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बिते। तब एक दिन सिद्धि गणेश प्रसन्न भएर आफ्नो दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवादेखि म प्रसन्न छु। त्यसै कारणले जे इच्छा छ वरदान लियो भनी गणेशले आज्ञा गरेको सुन्दा शिवभट्ट ब्राह्मणले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे गणनायक, अरू के वरदान मागौँ र पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाइरहेका छौँ। सम्पत्ति कमाउनेको इच्छाले तपाईँको सेवा गरिरहेका छौँ। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गर्न लागे। त्यो सुनेर गणेशजीले, हे शिवभट्ट, आजका 8 दिनमा मङ्गलबारको बिहानी पख यहाँ आई यसै गरी मेरो पूजा गर्नु। त्यसबेला मेरा अगाडि जे देखौला त्यो आफ्ना घर लगी तसल्ला अथवा भाँडामा राखी माथिबाट तसल्ला अथवा भाँडैले छोपिदिनु। 4 दिन पुगेपछि माथिबाट छोपेको भाँडा उघारी हेर्नु, सुन भइरहनेछ अनि सम्पत्ति पाई खुसी हौला। तिमीलाई सम्पत्ति होस्, वरदान दिए घर जाऊ भन्नुभयो। गणेशले आज्ञा गरेको सुनि दुवै दम्पतिले आनन्द मानी श्री गणेशलाई प्रणाम गरी आफ्ना घर फिरे। सिद्धिविनायक पनि अन्तर्ध्यान हुनुभयो। 8 दिनपछि त्यही ठाउँमा मङ्गलबारका दिन बिहानी पख पूजाको सामग्री लिई ती दुवै दम्पति सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको अगाडि एउटा लड्डु देखे। ते सधैँका झैँ त्यही लड्डु पूजा गरेर त्यो लड्डु घरमा ल्याई तसल्लामा राखे। तसल्लाले नै छोपिदिए। 4 दिन पुगेर उघारी हेर्दा सुनको लड्डु भइरहेको देखेर खुसी भई यत्नसँग राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मण असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुली भिक्षा मागी खाने। हे शिवभट्ट ब्राह्मणले सम्पत्ति प्राप्त गरेपछि आफ्नै स्त्रीसँग भने, हे सती, पूर्व जन्ममा दान नगरेका कारणले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायक भगवानका कृपाले सम्पत्ति पाई धनी भयौँ। यस जन्ममा पनि दान नगरी अर्को जन्ममा दरिद्र होला, यसकारण दान धर्म गर्दै गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहर अर्थात् विष्णु र शिवजीको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्यो एक दिन उनले आफ्नो स्त्रीसँग भने, हे सती, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्तिले मात्र के गर्नु, को रक्षा गरिदेला?
सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ भनेर सतीले हवस् भनी अघिका झैँ 8-8 दिनमा मङ्गलबारको बिहानी पख दुवै दम्पतिले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भए। हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देख्दा म खुसी भएँ, वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। त्यो सुनेर ती दुवै दम्पतिले अञ्जली बाँधे, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले हामीले सम्पत्ति पायौँ, तर हाम्रा सन्तान छैनन्, त्यो सम्पत्ति कसले रक्षा गरिदेला? सन्तान हुने वर दिनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, आजको आठौँ दिन मङ्गलबारका दिन यसै गरी आई पूजा गर्नु र त्यसबेला एक गाई आई तिम्रो मुखमा हेरिदिलिन्, तिमीले पनि गाईको मुखमा हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भूमिमा पर्न नपाउँदै थापी घर लगी तसल्ला अथवा भाँडामा राखी माथिबाट तसल्ला आदि भाँडैले छोपिदिनु। तत्पश्चात गोबरदेखि कन्या उत्पन्न भइरहलिन्, पुत्र भने तिमीले राखेको छैन। त्यति गणेशले आज्ञा गरेपछि शिवभट्ट र सतीले होस् भनी मनमा हर्ष मानी साष्टाङ्ग प्रणाम गरी घर फर्के। अनि 8 दिन पुग्यो। मङ्गलबारका दिन बिहानी पख पूजाको सामग्रीले दुवै स्त्री पुरुष गणेशको स्थानमा गएर सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई आई हेरिरहन्। त्यो देखि गणेशको पूजा गरी गाईको मुख हेरी पूजा गरी प्रणाम गर्न लागे। अनि गाईले गोब्र्याइदिन् र शिवभट्टले त्यो गोबर भूमिमा पर्न नपाउँदै चाँडै हातमा थापी सिद्धि गणेशलाई प्रदक्षिणा गरी दुवै स्त्री पुरुषले घर गई त्यो गोबर तसल्लामा राखे, माथिबाट त्यसैले छोपिदिए। 4 दिन पुग्यो र माथिबाट छोपेको तसल्ला उगारी हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेको देखे। कस्ती कन्या भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागका जस्ता हात भएकी, सिंहको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्ता जङ्घा भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, यस्तै परम सुन्दरी कन्यालाई देखि दुवै स्त्री पुरुषले खुसी भई तसल्लादेखि झिकी राम्रोसित पाल्न लागे। त्यस बालिकालाई दुध भएन। फेरि मङ्गलबारको बिहानी पख सिद्धिविनायकका स्थानमा गई पूजा गर्न लागे। गणेश प्रसन्न भई हे ब्राह्मण ब्राह्मणी, जे इच्छा छ भने भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्दछन्, हे गणेशजी, तपाईँका कृपाले आज सम्पत्ति पनि प्राप्त भयो, आज सन्तान पनि प्राप्त भयो, तर यस बालिकालाई खुवाउनका निमित्त हामीले दुध प्राप्त भएन, यही बिन्ती गर्न आइरहेका छौँ। यति शिवभट्टको कुरा सुनि त्यस शिशुलाई दुध दिए भनी गणेश अन्तर्ध्यान हुनुभयो। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी होस् भनी घर फिरे। सती ब्राह्मणीले घर आई आफ्ना स्तन निचोरी हेर्दा दुध आएर त्यस शिशुलाई दुध पिउन दिई बढाइन्। यस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुँदा तिनीहरूलाई आनन्द प्राप्ति भयो। आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाके, विधिसँग निवारण गराए। हे ब्राह्मणहरूले, शिवभट्ट गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाका नाम गोमयाबाट गोमा भयो भनी नाम राखे। यिनी भाग्यमानी हुनेछिन्, सबै लोकले मान्नेछन् भने यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए। ती कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै गई, 5 वर्षकी भइन्। सधैँ दुवै स्त्री पुरुषले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्ने अक्षता केलाई राखेस् भनी हराई गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि द्रव्यदान गरी उनीहरू घर आउने गर्थे। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले दान गर्दा इन्द्रको सहर अमरावती काप्न लाग्यो। इन्द्रले डराई 33 कोटी देवतासँग भने, हे देवता हो, कैलाश पर्वतमा गई श्री महादेवसँग बिन्ती गर्न लाग्नुहोस्। हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नामको एक सहर छ, त्यहाँ शिवभट्ट नामका एक ब्राह्मण र सती नामकी एक ब्राह्मणी छन् र तिनकी कन्या गोमा रहेकी छिन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गर्दा उनीहरू खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्यमा गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्यदान गरी घर आउँछन्। तिनले दान धर्म गर्दा अमरावती थर्क्यो। हे करुणा निदान, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरी गणेशले सबै लक्षणले युक्त भएकी अत्यन्त राम्री पुत्री वरदान दिए। हे प्रभु, रक्षा गर्नुहोस्। तपाईँले रक्षा नगरे अरू कसले यो संसारको रक्षा गर्ला र? हे प्रभु। र इन्द्रका यति वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। त्यो सुनि होस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्र अमरावती गए। अनि महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटामुकुटधारी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै शरीरमा भस्मलेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोपा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजालाई अक्षता केलाइरहेकी थिइन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्खनुहुन्छ कि भिक्षा दिने कोही पनि छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसकेपछि भिक्षा लिई भिक्षुक रूप श्री महादेवका पासमा आए। हे भिक्षुक, मेरा बाबा महतारी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, बेर हुन गयो, दुःख नमान्नुहोला, भिक्षा दिनुहोस् भनिन्। त्यो सुनेर भिक्षुरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेरसम्म मलाई अहिले भिक्षा दिन आएस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइरहेको अक्षता दिए। त्यो सुनेर गोमाले लिने भए यही ल्याउन, नलिने भए अक्षता त दिन्न भन्न लागेन। त्यो सुनि श्री महादेवले, हे पापिष्ट ब्राह्मण कुमारी, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, यसैले तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्, फेरि तेरा बाबा महतारीले दुःखले सिद्धि गणेशको सेवा गरी कमाइरहेको सम्पत्तिको नाश होस्, फेरि तँलाई पनि अनेक नाना तरहका दुःख परुन्, फेरि तेरा बाबा महतारीले पनि चाँडै नै मरिजाउन्। यति चार कुरा तँलाई मैले श्राप दिएँ भने त्यो भिक्षा नलिई बाहिर आएर उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरयां व्रतकथायां गोमयोत्पत्तिर्नाम ऊनविंशोऽध्यायः। अब सबैजनाले स्वस्थानी भगवतीको हामीले कथा श्रवण गरिसके पश्चात अब पुनः फुल लिएर हामी प्रार्थना गर्दछौँ। सुन्नमा हाम्रा केही त्रुटिहरू भएका रहेछन् भने पनि उनी श्री स्वस्थानी भगवती माताले हामीमाथि कृपा वर्षाउनुहुनेछ भन्ने भावनाका साथ हामी प्रार्थना गर्छौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित तव नलिन दल निरीक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयक्षोभरहिता ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रातितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्करा प्रविधिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निःश्वेषाध्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।